रासोपा नेत्री सुमना श्रेष्ठले किन दिइन् राजीनामा, यस्तो छ कारण। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले खासमा 6 महिना अघि नै सहमाहामन्त्री पदबाट राजीनामा दिन चाहन्थिन्। निकटस्थहरूसँग छलफल गरिसकेकी थिइन्। आगामी महाधिवेशनमा समेत पदाधिकारीमा नलड्ने घोषणा गर्ने तयारी थियो। तर त्यही बेला पार्टीमा आपत आइलाग्यो। संसदीय समितिको प्रतिवेदनको कार्यान्वयन गर्ने निर्णयपछि प्रहरीले कार्तिक 2 गते सभापति रवि लामिछानेलाई पक्राउ गर्यो। सभापति लामिछानेको बचाउमा सिंगो पार्टी पंक्ति लागेको बेला सुमना पदाधिकारीबाट अलग हुने निर्णय बाहिरिँदा राम्रो सन्देश जान्थेन। यस्तोमा दुई व्यक्ति एक पदमा रहन हुन्न भन्ने आफ्नो वैचारिक मान्यतालाई बुझाउन पनि नसकिने निष्कर्षसहित उनी पछि हटेको एक रासोपा नेता बताउँछ। पार्टीको जलेश्वर बैठकबाटै नेतृत्व हस्तान्तरण र एक व्यक्ति एक पदबारे आवाज उठाउन थालेकी सुमना राजीनामा दिने अर्को उपयुक्त अवसरको पर्खाइमा थिइन्। जब लामिछाने चैत 17 गते पार्टी सभापतिको जिम्मेवारीमा फर्किए, त्यति बेला उनले यसबारे छलफल गर्न उपयुक्त ठानिनन्। उहाँ जिम्मेवारीमा आउनु भएपछि हामी एकदम एक्साइटेड थियौँ। उहाँले त्यति बेला पार्टी महाधिवेशन तोकिएकै समयमा हुन्छ भन्नुभएको थियो, सुमना भन्छिन्। त्यस्तोमा एकै व्यक्ति दुई पदमा रहँदा काम गर्न गाह्रो हुन्छ भन्ने हिसाबले उहाँसँग छलफल भएपछि मैले चैत 11 गते राजीनामा दिएँ। राजीनामा स्वीकृतको प्रक्रियामा भने अघि बढिसकेको थिएन। ठ्याक्कै 3 दिनपछि उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सभापति लामिछानेलाई सहकारी ठगीको मुद्दामा थुना पठाउने आदेश दियो। यस्तो आदेश आउला भन्ने अपेक्षा नै नभएको भन्दै श्रेष्ठ भन्छिन्, त्यसपछि कार्यवाहक सभापति डीपी अर्यालज्यूलाई त्यो होल्ड गरौँ भनेकी थिए। नेताहरूका अनुसार अदालतको आदेशपछि फेरि यो विषय सार्वजनिक गर्न उपयुक्त समय नभएको उनले ठानेकी थिइन्। तर लिखित राजीनामा नै बुझाइसकेकी सुमनाको कदम यसपटक भने लुकेन। बिहिबार पार्टीको केन्द्रीय कमिटी बैठक बस्नु अगाडि नै एकाएक आफ्नो राजीनामाको सूचना चुहाइएको भन्दै उनले असन्तुष्टि जनाएकी थिए। रविजीले पनि पार्टीलाई पुनर्संरचना गर्छु भन्ने विचार अघि सार्नु भएको थियो। यो कुरा मेरो नेतृत्व विकासको अवधारणासँग मिलेको हुँदा मैले पदबाट राजीनामा दिएकी हुँ, उनले पार्टी बैठकमा भनेकी छन्। यो कुरालाई कसरी सार्वजनिक गर्ने भन्ने बारे छलफल हुँदै थियो। अचानक उहाँ विरुद्ध अदालतको फैसला आयो र नाटकीय रूपमा हिरासतमा लगियो र यो कुरा सार्वजनिक गर्ने योजना पछि सर्यो। रासोपा सांसद श्रेष्ठले आफ्नो राजीनामालाई व्यक्तिगत वैचारिक मान्यतासँग जोड्न खोजेकी छन्। सांसद हुनु र पार्टीको पदाधिकारी हुनु फरक काम हो। पार्टी भनेको मुभमेन्ट क्रिएट गर्ने हो। सांसद भनेको अध्ययन र विश्लेषण कसरी गर्ने, राम्रो भन्दा राम्रो जनमुखी नीति बनाउनु भूमिका खेल्नु। सांसद भनेको अध्ययन र विश्लेषण गरेर कसरी राम्रो भन्दा राम्रो जनमुखी नीति बनाउने भूमिका खेल्ने हो। उनी भन्छिन्, मैले शिक्षा मन्त्रालयमा छँदा पनि एक व्यक्ति दुई पदमा हुँदा काममा पुग्ने बाधा भोगेको थिएँ। त्यसैले वैकल्पिक पार्टी कस्तो हुने भन्ने बहसमा एक व्यक्ति एक पद हुनुपर्छ भन्ने मान्यता राख्दै आएको थिएँ। चेक एन्ड ब्यालेन्सका लागि समेत यो महत्त्वपूर्ण रहेको भन्दै श्रेष्ठ भन्छिन्, पार्टीको संरचनाले संसदलाई नियन्त्रण र सन्तुलनमा राख्नुपर्छ। एउटै मान्छे दुई ठाउँमा भयो भने उसको निर्वाचनमा मात्रै मूल्याङ्कन हुन्छ, जबकि मूल्याङ्कन हुनुपर्ने हरेक दिन हो। पार्टी नेतृत्वमा फर्किएर बसेको बैठकमा लामिछाने सहित पार्टीका म्यासिभ रिफर्ममा लैजानुपर्छ भनेका बेला आफूले राजीनामा बुझाएको उनले भनेकी छन्। उहाँले आफ्नो पदबाट डेलिभरी दिन सकिँदैन भने सोचौँ है भनेर भन्नुभएको। उनी भन्छिन्, त्यही परिपाटीमा 2 साता अगाडि मैले राजीनामा दिएको हो। यद्यपि रासोपा नेताका अनुसार सुमनाको राजीनामा पछाडि वैचारिक कारण मात्रै छैनन्। उनले जलेश्वर अधिवेशनमा प्रस्तुत गरेको मूल्य मान्यता सम्बन्धी प्रतिवेदनमा त्यसबारे विस्तृतमा उल्लेख थियो, जसमा जनमुखी समर्पण, समालोचनात्मक चेत, पुस्तान्तरण र इनोभेसनलाई अङ्गीकार गर्नुपर्ने भन्दै विस्तृतमा व्याख्या गरिएको थियो। त्यसलाई महाधिवेशनमा छलफलमा लैजाने उनले आश्वासन पनि पाएकी थिए। तर जलेश्वर बैठक पछिको समयमा समेत उनले पार्टी व्यवहार त आफूले प्रस्तुत गरेको मूल्य मान्यता विपरीत हिसाबले चलिरहेको पाइन्। उनी सार्वजनिक रूपमै गलत काम गर्ने जुनसुकै पदाधिकारी वा सदस्यलाई कारबाही गर्नुपर्ने मत राख्दै आएकी थिइन्। के छ राजीनामा पत्रमा? राजीनामा पत्रमा पहिलो पृष्ठमा उनले एक व्यक्ति एक पद हुनुपर्छ भन्ने विषयमा व्याख्या गरेकी छन्। सङ्घीय सांसद हुँदा मैले पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जान्छ, जुनसँग मेरो गहिरो विमति छ।
अन्य पार्टीभन्दा हामी भिन्न भन्ने तर रवैया उस्तै रहने मेरो लागि स्वीकार्य छैन। उनले लेखेकी छन्, एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न सक्दैन। उनले बैठकमा बस्ने, बोल्ने क्रम लगायतमा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिइएको भन्दै वैकल्पिक राजनीतिक दलको रूपमा स्थापित हुन खोजेको पार्टी नै सही नभएको भनेकी छन्। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु।